हेलो साथीहरू, नमस्ते, लासो फ्याफुल्ला, welcome welcome back to my YouTube channel.
ए हो, ठिकै छ नि त।
So new day new भ्लगको साथमा म तपाईँको साथी अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकिसकेको छु।
त्यो त ठ्याक्कै हो नि।
सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। अब डेली भ्लग त लिएर आउन सक्दिनँ, धेरै लामो समयपछि मैले भ्लग एउटा चाहिँ बनाउन भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। सो आजको दिन चाहिँ असारको अन्तिम दिन 31 गते रहेको छ र भोलिदेखि चाहिँ साउन लाग्दैछ। साउन लाग्दैछ साथीहरू। अब साउनमा त मेहेन्दी, हरियो चुराहरू एकदमै लगाउने चलन छ अनि हामी पनि आज मेहेन्दी लगाउने भनिरहेको छौँ।
एकदम राम्रो, नो कमेन्ट।
अब स्पेसल मलाई मेहेन्दी लगाउन चाहिँ आउँदैन अनि मेरो भान्जी पनि आउनुभएको छ अनि भान्जीलाई छोरीलाई एकदमै रहर गरिरहेको छ उनीहरू दुईजनाले, अनि म मेहेन्दी लगाइदिँदैछु। बाहिरको मौसमको कुरा गर्नुपर्दाखेरि एकदमै घाम लागेको छ साथीहरू।
ए होइ, ए होइ।
अस्ति एक हप्तासम्म पानी पर्यो अनि एकदमै चिसो भइरहेको थियो। अहिले चाहिँ घाम लागेर एकदम उज्यालो मौसम भइरहेको छ अनि लुगा नसुकेर साथीहरू एकदमै टेन्सन भइरहेको थियो, घाम लागेर लुगाहरू पनि सुकेको छ। अब भने चाहिँ हामी मेहेन्दी लाउनेछौँ है साथीहरू।
एकदमै राम्रो कुरा गर्यौ।
अब मेहेन्दी के कस्तो लाग्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नुहोला साथीहरू भन्दै स्टे ट्युन साथीहरू। साथीहरू, मेरो छोरीलाई चाहिँ मेहेन्दी लगाउन एकदम रहर लाग्छ अनि मैले चाहिँ उसलाई मेहेन्दी लगाइदिँदैछु। मलाई अब राम्ररी त मेहेन्दी लगाउन आउँदैन, त्यही पनि मैले मेरो छोरीलाई यसो काम चलाउ सरकार भनेर लगाइदिइरहेको छु।
राइट।
स्पेसल मेहेन्दी डिजाइनर त होइन नि त म, होइन छोरी? छोरीले बुझिन् क्या साथीहरू, होइन छोरी? मेरो छोरी त ज्ञानी छ। साथीहरूलाई भनिदेऊ न त, साथीहरूलाई पनि लाउनुहोस् भनिदेऊ न त मेहेन्दीहरू। साथी तपाईँहरू पनि मेहेन्दी लाउनु होला।
हस्।
Hello guys.
तपाईँहरूलाई पनि मेहेन्दी लगाउनु।
नमस्ते।
नमस्ते र हात जोडेर ल नमस्ते।
नमस्ते। नमस्ते।
चुरा पनि लागेको छ साथीहरू, मेरो छोरीले चुरा पनि यहाँ हेर्नुहोस् न। छोरीलाई चाहिँ चुरा मेहेन्दी कति लाउनु मन लाग्छ अरे। छोरी चुरा बजाइदेऊ त, चुरा बजाइदेऊ। वा मेरो छोरीको चुरा। ल म गीत गाइदिन्छु, तिमी चुरा बजाऊ ल। ल हरिया चुरा मेरा हातभरि, हरिया चुरा मेरा हातभरि। बिर्से साथीहरू गीतै। मेरो छोरीलाई चाहिँ मैले एकदम राम्रोसँग लगाइदिइरहेको छु, तर अब मलाई आउँदैन नि त छोरी स्पेसल लाउन त होइन, सुतेर लाउने छोरी। My God, मलाई कसरी सुतेर लगाइदिनु हौ। ल साथीहरू यस्तै हो। अब एकछिनमा म छोरीको यो मेहेन्दी कम्प्लिट भएपछि चाहिँ देखाउँछु है त साथीहरू। ल साथीहरू, मेरो छोरीको हातमा मेहेन्दी लगाइदिइसकेँ मैले। मलाई चाहिँ यस्तै लगाउन आयो, त्यही पनि छोरी ह्याप्पी छिन्।
ल खुसी लाग्यो मलाई।
आमा कस्तो खुसी भयो कि छिन् छोरी। कस्तो लाग्यो छोरी तिमीलाई मेहेन्दी लगाउनु पाएर? राम्रो लाग्यो? ह्याप्पी छौ? वा, अनि तिम्रो नाम हेरौँ न, नाम कहाँ लेखेको छ हेरौँ त। वा ल, छोरीको नाम सहारा लेखिएको छ।
राम्रो।
एक दुई शब्द भन नि त।
राम्रो लाग्यो।
अनि अरू के भन्छ? अरू भन न, अरू भन न के भन्छ। ल ल ल ल, मामलाई देखाउने हो छोरी? हो, ह्याप्पी छौ नि?
दिनु न त।
ल ल बाई बाई, ल बाई बाई। ल मामलाई देखाउनु गइन् छोरी चाहिँ। ल साथीहरू, मैले चाहिँ मेरो भान्जीलाई अघि नै पनि लगाइदिइसकेको थिएँ, तर अलिकति कम्प्लिट भएको थिएन। अनि अब म भान्जीलाई पनि लगाइदिँदैछु है त साथीहरू।
कति लगाइदिनुहुन्छ?
के रे?
भान्जीलाई पनि लगाइदिन्छु साथीहरू। साथीहरू, मेरो भान्जीलाई चाहिँ मैले अघि लगाइदिएको थिएँ कि, तर अलिकति यहाँनिर अनकम्प्लिट भएर चाहिँ मैले लगाइदिँदैछु। मलाई अब खासै राम्रो त लाउनु आएन। ल मेरो भान्जी पनि एकदम ह्याप्पी छिन् क्या साथीहरू। साथीहरू, मेरो भान्जीलाई एकदम राम्रो लाग्यो अरे मैले लगाइदिएको मेहेन्दी। अब म त स्पेसल मेहेन्दी लगाउने होइन नि त, अनि म त यसरी नै लगाइदिन्छु। तर मेरो भान्जी अनि मेरो छोरी चाहिँ एकदम खुसी छन् क्या साथी। ल भान्जी मेहेन्दी हेरौँ त तिम्रो। वा ल खुसी छौ भान्जी मेहेन्दी लगाएर? बहिनीको पनि मेहेन्दी उता बस जाऊ दिदी बहिनी। ल दिदी बहिनीले मेहेन्दी लगाइसके है। मेहेन्दी देखाऊ देखाऊ।
वा वा,
मेरी आमै नि।
ल मेहन्दी भइसकिसकेको छ दुईजनाको। खुसी छौ नि दुईजना मेहन्दी लगाएर?
मेरो त यहाँ बाङ्गो भएछ।
र बाङ्गो भयो छोरी त लडी पनि सकिन्। छोरी मेहन्दी लगाएर सकेकी छैन है, मेहन्दी लगाएर लडी पनि सकिन्। छोरी कस्तो लाग्यो भनिदेऊ न त गाइजहरूलाई। राम्रो लाग्यो? यता हेरेर भन नि त क्यामेरामा हेरेर।
राम्रो लाग्यो।
ल खुसी लाग्यो मलाई।
चुरा बजाइदेऊ न त। वा ल छोरीको चुरा मेहन्दी, भान्जी पनि चुरा बजाइदेऊ। वा कस्तो दामी भान्जीको पनि नानीको पनि।
मेरो त बज्दै बज्दैन, यस्तो गरौँ भन्ने मन। दिदीको यस्तो गरौँ भने कति स्पिड कुर्छ।
सेकेन्ड कि फर्स्ट भएको तिमी भनिदेऊ त गाइजहरूलाई। सेकेन्ड। वा वा ल वा ल छोरीले अब अर्कोचोटि चाहिँ फर्स्ट हुने है। के पकाउन आँट्यो कुकम्यान तिमीले?
यता रोटी, यता रोटी, यता एउटा कोरियन चाउचाउ,
एउटा मात्रै?
दुईटा दुईटा
दुईटा? ल अब खाजा पाक्दैछ हाम्रो। भान्जी यो खाने हो?
अन्डा पनि।
कुन खाने देखाउ त भान्जी उचालेर। ल आमामा, ल यता फर्काएर। वा यत्रो सक्छु खानालाई? आमामा दाँतहरू पनि त
आमै खत्तम भयो, बर्बाद भयो।
यत्रो धेरै खाने अरे बाफ्रे, भान्जी त खतरा रह त।
म पनि खतरा।
बहिनी पनि खतरा हो।
थोरै मात्रै खान्छु दाइ भाइ।
बाफ्रे थोरै मात्रै खान्छौ तिमी चाहिँ?
दिने।
बहिनी पनि खाने अरे। र अब हाम्रो यहाँ पाक्दैछ रोटी, गिलो रोटी, अनि यता कोरियन करेन्ट चाउचाउ। यो पिरो पिरो चाउचाउ चाहिँ भान्जीले अनि जेन्स भान्साले खाने अरे।
ल ल।
बस।
त्यसले धुनुभयो।
ल मैले चाहिँ यहाँ रोटी पकाएको, मलाई चाहिँ यो रोटी पकाउन एकदम अप्ठ्यारो लाग्छ, पल्टिँदै पल्टिँदैन। अब हेरौँ कसरी पल्टाउनु हो यो त। ए ओ धन्य भयो, दामी भयो। फेरि धोएको छोरी लाग्यो भान्जी, राम्रो लाग्यो? नक्कली मेहन्दी परेछ। खाजा पनि कोही के खाने, कोही के खाने, कोही के खाने, कोही गुलियो खाने, कोही पिरो खाने, कोही अमिलो खाने, कोही तातो पानी मात्रै खाने।
हे भगवान।
तपाईँ चाहिँ सबै
म चाहिँ फेरि अलराउन्डर, मलाई जे पनि चल्छ।
ठिकै छ नि त।
ल यस्तो भएको छ रोटी, एकदम दामी भएको छ, दामी रोटी होइन। अनि मिठो मिठो
चारोमा हाल्न बनायो कि केमा हाल्न?
केमा
चारोलाई हो।
चारोलाई मान्छेको मुखमा हाल्नलाई बनाएको रेडी भयो। अब।
पानी पनि भकभक उम्लिँदैछ। मजाले यो प्याकेटमा आउँछ चम्चीले। भान्जी चाहिँ डढाइसकिन् होइन, भान्जीकै केमा अफरमा चाहिँ यो हामीले बनाउँदैछौँ। भान्जीलाई एकदम मनपर्छ अरे, अनि त्यही भएर अब हेरौँ उहाँहरूको मुकबाङ कस्तो हुन्छ। कस्तो सानो क्युट क्या, कस्तो मजाले। पछाडि रोटी चोरी हुँदैछ। ओ रोटी डढ्यो क्या हो हाम्रो। ल अब रेडी हुँदैछ हाम्रो खानेकुराहरू। यता रेडी भइसक्यो पिरो नखानेहरूलाई। यता रेडी हुँदैछ हाम्रो कोरियन रामेन चाउचाउ। यता रोटी चोरी हुँदैछ, भागो भागो। ल यता पनि सन्तोष भान्जा, सन्तोष भान्जा पिरो चाउचाउ खाने नखाने? खाने। ल हेर्नुहोस् साथीहरू, यहाँ भोक लाग्यो अरे। बहिनी भोक लागिसक्यो? ओ ल पाकिसक्यो त, अब रेडी भइसक्यो त। अर्को प्लेट ल्याउ त भान्जी, सन्तोष भान्जा र बहिनीलाई दिउँ। ल हाम्रो करेन्ट रामेन चाहिँ रेडी भइसकेको छ। अन्डा चाहिँ ल्याएको कुहिएछ क्या साथीहरू, त्यही भएर अन्डा चाहिँ अलिअलि मात्रै भयो। कुहिएको होइन, यो त राम्रै हो। ल भान्जी, सन्तोष, यता जेनिस भान्जा हुनुहुन्छ। अब उहाँहरूको मुकबाङ चाहिँ चलिरहेको छ, कस्तो हुन्छ। हाम्रो बाबा बहिनीले चाहिँ खाँदैन अरे, बहिनीलाई चाहिँ पिरो हुन्छ अरे। अनि गिलो रोटी बनाइदिएको छौँ बहिनीलाई चाहिँ गिलो रोटी। अनि यता हाम्रो हुनुहुन्छ सबैजना बस्नुभएको छ। हेरौँ उहाँहरूले कस्तो रियाक्सन गर्नुहुन्छ खायो अरे। भान्जीले सुरु गरेन्।
अन्त
पिरो हुन्छ होला।
कस्तो भयो? दामी।
खानेको
भान्जी त खतरा टोकिन्छ। पिरो भएन भान्जी? ल केही भएको छैन। त जेनिस भान्जा, सन्तोष भान्जाले पनि खाँदै
पिरो हुन्छ होला।
सन्तोष भान्जाको रियाक्सन हेरौँ न, केही भएन। ल निहुरेको निहुरै गर्नुभयो सन्तोष भान्जा। जेनिस भान्जा यता, जेनिस भान्जा कस्तो भयो? पिरो भएन? यता हाम्रो मामाले पनि खाँदै हुनुहुन्छ।
पिरो भयो अरे पनि पानी खान्छ। शान्तिलाई त पिरै भएको छैन। सक्छु।
ल हाम्रो सन्तोष भान्जालाई चाहिँ पिरो भएको अवस्था। यता मामा चाहिँ सरप सरप खाँदै हुनुहुन्छ। छोरी तिमीलाई चाहिँ खानु मन लाग्दैन? किन छोरी?
पिरो छ।
पिरो छ त्यही भएर। ल ओ विनर सन्तोष भान्जा विनर। यता हेर सन्तोष भान्जा, आँखा यता हेर, यता हेर आँखा। ओ ओ ओ ल सन्तोष भान्जा काम्नु थाल्यो त।
पानी खानु पर्दैन, 5 मिनट, 5 मिनट, 5 मिनट।
आम्मो कस्तो भइरहेछ? पिरो भएको छैन? पिरो भइहाल्छ चाहिँ यहाँ मेरो चाहिँ यहाँ छ। अब म पनि खान्छु। कस्तो हुन्छ। ल मेरो छोरा पनि थोरै अरे, तर छोरीले चाहिँ खाइसक्छ जस्तो लागेको छैन क्या मलाई। ए तिम्रो चम्ची छैन छोरी? चम्चीले खाऊ। ल सकिसकेको छ साथीहरू। उहाँहरूले चाहिँ एकजना पिरोले उहाँनिर उम्लिँदै हुनुहुन्छ। भान्जी कस्तो भयो रामेन? पिरो भयो?
ल छोरीलाई पनि पिरो भयो। ल छोरीले खाऊ चम्चीले। सबको मुख हेर्नुपर्ने छ। मुख यता देखाऊ जेनिस भन्छ कस्तो पिरो भयो।
पिरो भयो?
यता मामाको कस्तो भयो? कस्तो भयो?
ठिक छ, ठिक छ।
ठिक छ। छोरीलाई
मिठो भयो।
मिठो भयो। सानो बहिनीले खाने भनेको क्या, कस्तो खानु मन लागेको छ मलाई भनेर।
कति धेरै खायो? हो, कति धेरै खायो? त्यसले खाइँदैन।
यता आमै चाहिँ अब गिलो रोटी खाँदै हुनुहुन्छ, पिरो खान नसक्ने भएर यहाँ पिरोले गर्दा दुईजना मान्छे
बेहोस हुन आँटे।
आकी आ गरेछन्।
रोटी खाँदैछ।
करेन्ट चाउचाउ बहिनीलाई त एक तेन्द्रामा देख्दै पिरो भयो अरे।
यति।
यतिले नै पिरो भयो अरे। अनि बहिनी र माम चाहिँ गिलो रोटी खाँदै हुनुहुन्छ।
चाहियो।
अझै खाने? पिरो भएको छैन?
यति।
आमै छोरा चाहिँ अझै चाहियो अरे। अब
रोटीसँग खाने।
नानीहरूलाई पनि खाजा दिएँ, मैले पनि खाएँ। एकदमै गर्मी छ क्या, अहिले पनि देख्न सक्नुहुन्छ एकदमै पसिना आइरहेछ मलाई चाहिँ।
ए होइ, ए होइ।
अनि सो साथीहरू, अनि सबै काम सकिसकेँ, खाजा दिएर धन्दासन्दा गरिसकिसकेँ। अनि त्यस पछाडि नुहाएँ अरे, अनि पानी पऱ्यो क्या, पानी झर्र पऱ्यो। अनि पछाडि माथि गएर थन्को मन्को गऱ्यो अरे। यो झ्यारझ्यारे पानीले पनि हैरान बनाउँछ साथीहरू।
हो त।
अलिकति झुर्र पर्छ अनि फेरि उठायो, फेरि घाम लाग्यो जस्तो हुन्छ, फेरि सुकायो, हैरान पार्छ। अनि सबै सकेर चाहिँ अहिले चाहिँ फेरि एकदमै गलेँ होइन, सब थन्का मन्का गर्दा ओर्दा पसिनै पसिना भयो। त्यस पछाडि कस्तो तिर्खा लाग्यो क्या। अनि साथीहरू, धरानबाट चाहिँ हामीलाई कोसेली आएको रहेछ कागती, म देखाउँछु, हरियो खालको एकदम रसै रस हुने खालको। अनि हो त्यो आएको रहेछ। अनि पछाडि मैले यस्तो विचार लगाएँ, ओहो त्यसको होइन निम्बु पानी खाँदा त कस्तो मिठो हुन्छ। अनि मैले त्यही बनाएको छु साथीहरू, हेर्नु होला है त। ल धरानको कोसेली कागती वा आउँछ। अनि यसकै यहाँ पानी बनाएको छु, चिसो पानी फ्रिजको पानीमा बनाएको छु, हेरौँ कस्तो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ स्प्राइट कोकहरू खानुभन्दा पनि यो खाँदा एकदम स्प्राइट कोकले भन्दा यसले आफूलाई राम्रो गर्छ नि त, त्यही भएर मैले चाहिँ यो पानी बनाइरहेको छु। ल साथीहरू, मैले चाहिँ निम्बु पानी बनाएको टेस्ट गर्दैछु है, कस्तो छ। कस्तो मिठो भयो।
सुन्नुभयो होइन?
तल र माथि गएर थन्को मन्को गर्दा ओर्दा धेरै गर्मी भयो क्या साथीहरू। अनि त्यही भएर अनि चिसो निम्बु पानी खाऊँ न भनेर होइन, निम्बु पानी पनि कागती पानी, अनि फेरि कागती पनि ठिक्क मलाई यो कागती फेरि कति मनपर्छ। दिदीलाई धेरै धेरै धन्यवाद होइन कसैले दिनुभएकोमा। मलाई यो हरियो कागती कस्तो मनपर्छ क्या साथीहरू, यसको सेन्ट नै कस्तो मिठो होइन, कस्तो राम्रो हुन्छ क्या सेन्ट नै, अनि मलाई एकदम मनपर्छ। अनि ठ्याक्कै जुरो पनि खानालाई। अनि मैले चाहिँ कागती पानी खाएको शरीरलाई राम्रो पनि गर्छ कोक स्प्राइटले भन्दा होइन, अनि त्यही भएर खाँदैछु साथीहरू।
मिठो छ साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने बनाएर खानु होला। म चाहिँ पसिनै पसिना भइसक्यो, मलाई यति धेरै पसिना आउँछ कि म पसिनाको बयानै गर्न सक्दिनँ।
ल ठिक छ।
त्यति धेरै पसिना आउँछ। अहिले फेरि पानी रोक्यो क्या साथीहरू, फेरि झ्यार्र आएको थियो अनि त्यो फेरि थन्को मन्को गऱ्यो अरे हतार हतार, फेरि पानी रोक्यो है।
हेर न त्यहाँ बोलेको।
ओ my God. ल त साथीहरू, अब निम्बु पानी खाइसकेर म के गर्छु थाहा छैन होइन, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू।
जीवन